२०८२ साल बैशाख ३० गतेको कुरा हो। मैंले धनगढी उपमहानगरपालिकामा दुई जना मुर्धन्य व्यक्तिहरुलाई भेट गर्ने अवसर प्राप्त गरे। ती दुईजनामा एकजना हुनुहुन्थ्यो लोक साहित्य र संस्कृतिका पारखी तथा साधक व्यक्तित्व यज्ञराज उपाध्याय। उहाँले सुदूरपश्चिम र कर्णाली प्रदेशको भूक्षेत्रको लोकसाहित्य तथा संस्कृतिलाई समेटेर काली-कर्णालीको लोकसाहित्य तथा संस्कृति पुस्तक लेख्नु भएको रहेछ। ९४४ पृष्ठको पुस्तकभित्र उहाँले काली-कर्णालीको क्षेत्रमा परम्परादेखि चलनचल्तीमा रहेका लोकसाहित्य तथा संस्कृतिको विषयलाई उजागर गर्नु भएको छ। पुस्तकमा उल्लेख गरिएका विषयवस्तुहरु एकदमै सरल ढंगबाट बडो मेहनतपूर्वक जुनसुकै पाठकले सजिलै पढ्न मिल्ने गरी प्रस्तुत गरिएका छन्। भेटमा मलाई उहाँले पुस्तकको एक प्रति उपलब्ध गराउनु भयो। मैले यो भिडियो तयार पार्दासम्म पुस्तकमा उल्लेखित केही विषयहरू सरसर्ती पढ्ने मौका पाएँ। मलाई लाग्यो, म मेरो कुलदेवताको मन्दिरको एउटा कुनामा बसेर आमाहरूले गाइरहेको मागल सुनिरहेको छु, दाजुभाइहरूले खेल्दै गरेको होरी हेरिरहेको छु, छलियामा नाचिरहेको छु अनि भो खेलिरहेको छु र भैलो मागिरहेको छु। तपाई पनि यो पुस्तक एकपटक अवश्य पढ्नुहोला। काली-कर्णालीको लोकसाहित्य तथा संस्कृतिको जीवन्त इतिहास थाहा पाउन, त्यसमा रमाउन, आफ्ना पुर्खाले आर्जेको संस्कृतिको जगेर्ना गर्न अनि हाम्रा सन्ततिहरूलाई त्यसबारे जानकारी गराउन। यो भिडियोमा यति नै। भेट भएका अर्का व्यक्तित्वको बारेमा अर्को भिडियोमा कुरा गर्नेछु। त्यतिन्जेलसम्म हामीलाई सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक र इन्स्टामा समेत पछ्याइरहनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।